ल, सो हामी के गर्छौँ, के क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ है त गाइस। हिजो हामीले चाहिँ एरोमेटिक कन्भर्जनको बारेमा हल्का चर्चा गरेका थियौँ होइन? केही त बोल भाइ, हो कि होइन?
हो।
Yes sir, हो।
तिमीलाई यो एसिटनलाइड भन्ने थाहा छ? एसिटनलाइड भन्ने के हो? एसिटनलाइड।
एसिटनालाइड थाहा छैन।
अरे भाइ, यो त पढेको हुनुपर्ने हो नि 12 क्लासमा। एसिटनलाइड भनेको तिमीले यो पढाएको छौ, प्रोटेक्सन अफ एनिलिन भन्ने पढाएको छौ? प्रोटेक्सन अफ एनिलिन, एनिलिनको हामीले नाइट्रेसन गर्दाखेरि पहिला के गर्छौँ? प्रोटेक्ट गर्छौँ। याद छ? प्रोटेक्सन अफ एनिलिन भन्ने पढायो होला नि तिमीहरूले?
छैन सर।
मलाई भन त गाइस, यो भनेको एनिलिन हो, बुझ्यौ? यो एनिलिनलाई बेन्जिनको टाउकोमा NH2 भनेको एनिलिन रियाक्सन गरेर केसँग थाहा छ? CH3COCl acid क्लोराइडसँग रियाक्सन गर, एसिड क्लोराइडको प्रेजेन्समा के गर? हिट गर। यो कम्पाउन्ड बनेको एनिलिन हो। बेन्जिनको टाउकोमा NH2 भनेको एनिलिन रियाक्सन गर CH3COCl, CH3COCl को प्रेजेन्समा के गर? हिट गर। हामी के गर्छौँ? यहाँबाट एच लिन्छौँ, यहाँबाट Cl लिन्छौँ। फेरि भन्नु, यहाँबाट हामी के लिन्छौँ? एच, यहाँबाट हामी के लिन्छौँ? Cl। भनेको हाम्रो कम्पाउन्ड कस्तो कम्पाउन्ड बन्ने भयो? यस्तो कम्पाउन्ड बन्ने भयो र बेन्जिन, बेन्जिनको टाउकोमा NH C double bond O CH3, NH C double bond O CH3। यो कम्पाउन्डको नाम के हो थाहा छ? एसिटनलाइड। यही त हो नि एसिटनलाइड भने, एसिटनलाइड, बुझ्यौ? यो कम्पाउन्डको नाम के हो त? एसिटनलाइड। Hello hello.
Yes.
ल, यो त तिमीले जान्नुपर्ने कुरा हो यार, यो त एकदम इम्पोर्टेन्ट कुरो हो, यो त तिमीलाई आउनुपर्ने कुरो थियो। खै कसरी आएन तिमीहरूलाई? यो त एकदमै इम्पोर्टेन्ट कुरो हो बाबु नानीहरू। ल, एउटा कन्भर्जन गर त, बेन्जिनलाई कन्भर्ट गर, बेन्जिन टु एसिटनालाइड। ल, कन्भर्ट गर त, convert benzene to acetanilide. बेन्जिनलाई convert गर एसिटनालाइडमा। ल, के गर्छौ भन त? बेन्जिन टु एसिटनालाइड के गर्छौ भन त? पहिला के गर्छौ?
बेन्जिन बनाउने।
हो, बेन्जिनबाट पहिला नाइट्रोबेन्जिन।
बेन्जिन बनाउने।
अब म यहाँ लेख्दिनँ है, म यहाँ माथि के यो त थाहा छ नि, concentrate nitric acid plus concentrate sulphuric acid होइन, टेम्परेचर 60 डिग्री सेल्सियस टेम्परेचर म लेख्दिनँ है, मलाई बुझिरहेको छौ। सो तिमीहरू के गर, बेन्जिनलाई नाइट्रोबेन्जिन बनाइहाल। हिजो मैले चार्ट बनाएको थिएँ। अब यो नाइट्रोबेन्जिनलाई के गर्ने बाबु? टिएनएचसिएल को प्रेजेन्समा रियाक्सन बनाउने। एनिलिन पछि त नाटक थाहा छ त, यही नाटक गर्ने। एसिटनालाइड, यो कम्पाउन्डको नाम के हो त? एसिटनालाइड। थाहा थिएन यो एसिटनालाइड भने?
थिएन सर।
इम्पोर्टेन्ट कम्पाउन्ड हो यार यो त।
सरै पढाएको।
यो त तिमीले के अरे नाइट्रेसन, हामी एनिलिनको डाइरेक्ट नाइट्रेसन गर्न मिल्दैन, एनिलिनलाई डिरेक्ट नाइट्रेसन गर्न मिल्दैन। हामी पहिला के गर्छौँ? प्रोटेक्ट गर्छौँ। प्रोटेक्ट कसरी गर्ने? प्रोटेक्ट कसरी गर्ने? ए बाबु, प्रोटेक्ट कसरी गर्ने?
एसिटनालाइड।
एसिटाल के गर यस्तो एसिटनालाइड बाबु रे, के भन त? एसिटनालाइड।
एसिटनलाइड। फेरि भन्नु, के भन त? एसिटनलाइड। ल, फिनोललाई कन्भर्ट गर तिमीहरूलाई, फटाफट कन्भर्ट गर त। एउटा कम्पाउन्ड दिइरहेको छु म, phenol. Phenol to convert गर एसिटोफिनोन। थाहा छ यो एसिटोफिनोन भने के हो? भयो? के भाइ भयो रे?
आएन।
ए हावाहरू आएन। यस्तो सिम्पल क्वेसन आउँदैन तिमीहरूलाई लिएर त।
फिनोलबाट बेन्जिन अनि बेन्जिन पछि फेनोइल क्लोराइड एसिटोफिनोन।
हो, फिनोललाई रियाक्सन गरेर जिङ्क डस्टसँग, फिनोललाई रियाक्सन गरेर जिङ्क डस्टसँग बेन्जिन बन्छ, बुझ्यौ? फिनोललाई रियाक्सन गरेर जिङ्क डस्ट बेन्जिन बन्यो। अनि यो बेन्जिनलाई एसिटाइलेसन गर न, CH3COCl in presence of anhydrous AlCl3 भनेको यो जुन ग्रुप छ नि, यो CH3CO group, यो ग्रुप भनेको बेन्जिनमा गएर अट्याच हुन्छ कि, यो ग्रुप गएर बेन्जिनमा अट्याच हुन्छ। अनि हाम्रो आन्सर के हुन्छ? बेन्जिनको टाउकोमा C double bond O CH3 acetophenone. बुझ्यो? तिमीलाई एसिटोफिनोन भन्ने कम्पाउन्डै थाहा थिएन होला। दुईटै क्वेसन एकचोटि एक मिनटको टाइम दियोस्, मजाले हेर, मजाले हेर त गाइस। बुझ्यो गाइस? यो दुईटा बुझ्यो?
बुझ्यो।
ल नेक्स्ट क्वेसनतिर जाऊँ है त। तिमीलाई यही थाहा थिएन के एसिटोफिनोन भने के? मैले बुझिसकेँ, तिमीलाई यही थाहा थिएन होला एसिटोफिनोन भने के हो, हो कि भन?
अलिअलि।
ल नेक्स्ट क्वेसन गर त। बेन्जिनलाई कन्भर्ट गर, बेन्जिन टु मेटाब्रोमो एनिलिन। ल कन्भर्ट गर, बेन्जिनलाई हामी कन्भर्ट गर्छौँ मेटाब्रोमो एनिलिनमा, बेन्जिन टु मेटाब्रोमो एनिलिन।
भइसकेपछि भन्नु ल। भयो?
भयो।
ल, के गर्यो भन?
नाइट्रोबेन्जिन बनायो, एनिलिन बनायो।
नाइट्रोबेन्जिन बनायो, एनिलिन बनायो। ल, एनिलिन बनाएर के गर्यो भन त भाइ? एनिलिन बनाएर के गर्यो भन त? नाइट्रोबेन्जिन पछि एनिलिन बनायो, त्यसपछि के गर्यो भन्न भन। अनि ब्रोमिनेसन गर्दाखेरि, अनि सुन्न, अनि ब्रोमिनेसन गर्दाखेरि एनिलिन भनेको त अर्थोपेरा डिरेक्टिङ हो नि त भाइ।
सर, नाइट्रोबेन्जिन बनायो। सर,
पहिला बेन्जिनबाट तिमीलाई नाइट्रोबेन्जिन बनाउनु पर्यो, बुझ्यौ?
नाइट्रोबेन्जिन बनायो सर, ब्रोमिनेसन गर्यो नि बल्ल एनिलिन।
हो, अब ब्रोमिनेसन गरिहाल के, नाइट्रोबेन्जिनलाई के गर, ब्रोमिनेसन गर के, किनभने नाइट्रो ग्रुप भनेको त, नाइट्रो ग्रुप भनेको के हो? नाइट्रो ग्रुप भनेको के हो भन त? मेटा डिरेक्टिङ हो, NO2Br। अब हामी के गर्छौँ? रिडक्सन गर्छौँ। टिन एचसिएल, टिन एचसिएलको प्रेजेन्समा हामी के गर्छौँ? हिट गर्छौँ। भनेको माथि के आउँछ भने NH2 आउँछ, NH2। ल, खतरा क्वेसन हो नि यो क्वेसन, हेर त।
सर, पहिला रिडक्सन गरेर अनि ब्रोमिनसित रियाक्ट गराउने हुँदैन?
पहिला तिमीलाई रिडक्सन गर्यो भने भाइ एनिलिन बन्छ, बुझ्यौ? अनि यो NH2 भनेको त, यो NH2 भनेको त अर्थोपेरा डिरेक्टिङ ग्रुप हो नि। तिमीले NH2 लाई ब्रोमिनेसन गर्दाखेरि त ब्रोमिन आउने भनेको त अर्थो र प्यारा पोजिसनमा, मेटामा जाँदैन नि त। तिमीलाई ब्रोमिन भनेको त मेटामा चाहियो नि त कान्छा। ए भाइ, कहाँ छौ तिमी गाउँले? बुझेनौ?
बुझ्यो सर, बुझ्यो।
त्यो त तिमीले ध्यान दिनुपर्छ नि त। के ध्यान दिनुपर्छ भनेदेखि NH2 भनेको त अर्थो प्यारा डिरेक्टिङ ग्रुप हो नि त।
Yes sir.
तिमीलाई पिक्रिक एसिड भन्ने थाहा छ? पिक्रिक एसिड
Yes, sir.
के हो? पिक्रिक एसिड भने के हो?
Yes.
2,4,6 tribromonitro.
2,4,6 trinitro.
2,4,6 trinitro.
Phenol. 2,4,6 trinitrophenol हामी के भन्छौँ? पिक्रिक एसिड भन्छौँ। चौथो क्वेसन हेर, बेन्जिनलाई कन्भर्ट गर, बुझ्यौ? बेन्जिन टु पिक्रिक एसिड। ल गर त, बेन्जिनलाई कन्भर्ट गर पिक्रिक एसिडमा, convert benzene to picric acid.
भन गाइस।
Yes sir.
भयो? ल भन, के के गर्यो भन।
सर बेन्जिनबाट नाइट्रोबेन्जिन, त्यसपछि एनिलिन, त्यसपछि बिडिसी, त्यसपछि फिनोल अनि कङ्क HNO3 कङ्क H2SO4 सँग रियाक्ट गरेर picric acid.
Yes, very good. So पहिला हामी बेन्जिनबाट के गर्छौँ भन त गाइस? पहिला हामी बेन्जिनबाट बनाउँछौँ नाइट्रोबेन्जिन बनाउँछौँ। बेन्जिनबाट हामी के गर्छौँ? नाइट्रोबेन्जिन बनाउँछौँ। नाइट्रोबेन्जिनबाट हामी के गर्छौँ? एनिलिन बनाउँछौँ। हिजो हामीले गरिसकेका छौँ। यो एनिलिनबाट हामी के गर्छौँ? बिडिसी बनाउँछौँ। यो बिडिसी पछि के बनाउँछौँ? फिनोल बनाउँछौँ। र थाहा छ यो फिनोललाई हामी रियाक्सन गरौँ concentrate nitric acid, concentrate nitric acid conc HNO3 plus conc H2SO4। हामीले के पाउँछौँ? यस्तो कम्पाउन्ड पाउँछौँ। यहाँ OH, यहाँ NO2, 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 2,4,6 trinitrophenol. यो कम्पाउन्डको नाम के होला? 2,4,6 trinitrophenol is the right answer. 2,4,6 trinitrophenol is the right answer. यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
सर त्यो त टेम्परेचर स्पेसिफिक हुन्छ होइन?
यसमा होइन, यसमा टेम्परेचर नेसेसरी, बेन्जिनको गर्दाखेरि चाहिँ टेम्परेचर is necessary, यहाँ चाहिँ खासै नेसेसरी छैन है।
होइन कि सर, त्यो कङ्क HNO3 र कङ्क H2SO4लाई एकैपल्ट NO2 group जोड्न 100 कि माथिभन्दा माथि हुनुपर्छ होइन टेम्परेचर?
के के हुनुपर्छ अरे?
त्यो सर नाइट्रो ग्रुपमा जोड्दा के सर लास्टमा त्यसमा टेम्परेचर दिनुपर्छ होइन र भनेको 100 कि त्योभन्दा माथि?
नै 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 नै, 60 डिग्री सेल्सियस टेम्परेचर हुनुपर्छ नाइट्रेसन गर्दाखेरि होइन। यहाँ चाहिँ टेम्परेचर not necessary के खासमा फिनोलको केसमा टेम्परेचर is not necessary, benzene हुँदाखेरि टेम्परेचर is necessary, बुझ्यौ? ए भाइ बुझेको बुझेनौ? बेन्जिन हुँदाखेरि temperature is necessary, benzene pure benzene हुँदाखेरि टेम्परेचर is necessary, यहाँ चाहिँ not necessary है।
बुझ्यो sir.
केही त भन बाबु नानीहरू।
सर त्यो नाइट्रोबेन्जिनमा कङ्क HNO3 र फ्युमिङ H2SO4 मा डाइरेक्ट बन्दैन?
हजुर, conc HNO3 plus concentrate sulphuric acid लिनुपर्छ कि?
फ्युमिङ H2SO4।
नै नै नै, यो कङ्क कन्सन्ट्रेटेड नै ल्याऊ। Conc HNO3 plus conc H2SO4। ल 5 नम्बरमा हेर, एनिलिनलाई कन्भर्ट गरेर बेन्जोइक एसिडमा, aniline to benzoic acid convert गर, एनिलिन टु बेन्जोइक एसिड।
भयो सर।
ल भने के गर्यो भन?
पहिला बिडिसी बनायो। तब त्यो सर तब साइनाइड सर। तब त्यो हाइड्रोलाइसिस घटायो। सिम्पलै तरिकाले।
सुन, सो एनिलिनबाट पहिला के र बिडिसी बनाइहाल होइन। ल एनिलिनबाट मैले बिडिसी बनाइहालेँ, भेरी गुड। यो एनिलिनलाई मैले के गरेँ, बिडिसी बनाएँ बाबु नानीहरू। कसरी बनाएँ थाहा छ नि? NaN2 plus HCl। अब के गर्छु थाहा छ? सियुसिएन केसिएन हो कि भन? सियुसिएन केसिएनसँग रियाक्सन गर्यो भने के भन्छ भने त साइनोबेन्जिन भन्छ। अनि यो साइनोबेन्जिनलाई के गर्ने, हाइड्रोलाइसिस गर्ने। साइनोबेन्जिनलाई हामी के गर्छौँ, हाइड्रोलाइसिस। यो साइनोबेन्जिनलाई हामी के गर्छौँ गाइज भन त, हाइड्रोलाइसिस। सो सिएन कम्पाउन्ड केमा कन्भर्ट हुन्छ थाहा छ? कार्बोक्सिलिक एसिडमा कन्भर्ट हुन्छ। ल भने यो सिएन कम्पाउन्ड केमा कन्भर्ट हुन्छ भन्दा कार्बोक्सिलिक एसिडमा कन्भर्ट हुन्छ। ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। ए भाइ के त बोल।
छैन डाउट सर।
मजा आइरहेछ?
मजा आइएछ सर।
ल नेक्स्ट क्वेसन त यो क्वेसन मिलायो भने म मान्छु है त। बेन्जल्डिहाइड टू, बेन्जल्डिहाइड टू होइन, मेटा हाइड्रोक्सी बेन्जल्डिहाइड। ल बेन्जल्डिहाइडलाई कन्भर्ट गरेर benzaldehyde to meta hydroxy benzaldehyde, बेन्जल्डिहाइडलाई convert गरेर मेटा हाइड्रोक्सी बेन्जल्डिहाइडमा। भयो? भयो गाइज?
भएन?
भएन सर।
ल सुन, के गर्ने सुनेर मलाई भन।
सर। सर।
बेन्जिन, सुन सुन सुन, बेन्जिनको टाउकोमा जुन
सर, मैले गरेँ मिल्छ मिल्दैन?
सुन, बेन्जिनको टाउकोमा जुन सिएचओ ग्रुप छ नि, यो सिएचओ ग्रुप भनेको ओपी हो कि मेटा हो भन त?
मेटा डिरेक्टिभ।
मेटा, ठिक छ।
मेटा हो।
अब तिमी के यहाँ नाइट्रेसन गर, नाइट्रेसन गर, concentrate nitric acid plus concentrate sulphuric acid. थाहा छ यो कम्पाउन्डले तिमीले नाइट्रेसन गर्दाखेरि आउने NO2 group कहाँ जान्छ भने त मेटा पोजिसनमा जान्छ। यो त बुझ्यो? यो त बुझ्यो? मैले नाइट्रेसन गरिदिएँ। अब म रिडक्सन गरिदिन्छु। रिडक्सन टिन एचसिएल, टिन एचसिएलसँग रिएक्सन गर्दाखेरि यो NO2 केमा कन्भर्ट हुन्छ? NH2मा। यो बुझ्यौ गाइस?
यस।
अब म बिडिसी बनाउँछु, बिडिसी। अब म बिडिसी बनाउँछु, N2 plus Cl minus. थाहा छ होला म केसँग रियाक्सन गर्छु भने त NaNO2 plus HCl। अब म यहाँ रियाक्सन गरिदिन्छु वार्म वाटर, गरम पानी, वार्म वाटरसँग रियाक्सन गर्दाखेरि ओ मेरे भाइ भन OH आयो कि आएन होला त? मेटा हाइड्रोक्सी बेन्जाल्डिहाइड। त थाहा छ बेन्जिनमा OH ग्रुप ल्याउनु पर्यो भने पहिला NO2 group ल्याउनु पर्यो, त्यसपछि NH2 group ल्याउनु पर्यो, त्यसपछि N2 plus Cl minus ल्याउनु पर्यो, त्यसपछि गरम पानी वार्म वाटर। केही त भन न भाइ, मजा आयो क्वेसनबाट। हेलो हेलो, केही त बोल बाबु। ए कता गयो? सुन, नेक्स्ट क्वेसन गर। फिनोललाई कन्भर्ट गर, फिनोल टु एनिसोल। एनिसोल थाहा छ? एनिसोल थाहा छ? ए बाबु एनिसोल थाहा छ?
बेन्जिनमा OCH।
हो, बेन्जिनमा OCH3, methoxy बेन्जिनलाई हामी के भन्छौँ? एनिसोल भन्छौँ। मिथोक्सी बेन्जिनलाई हामी के भन्छौँ? एनिसोल भन्छौँ। सो फिनोललाई कन्भर्ट गरेर एनिसोलमा, convert phenol to anisole, convert phenol to anisole, फिनोललाई convert गरेर एनिसोलमा। भएन? फिनोल टु एनिसोल, फिनोललाई हामी कन्भर्ट गरेर एनिसोलमा, फिनोल टु एनिसोल। ल ए भाइ भएन? कोही बोल्दा नि बोल्दैन यार।
भएन।
सुन, पहिला रियाक्सन गर, फिनोललाई रियाक्सन गर NaOH सँग, के भन्छ थाहा छ?
भएन।
फिनोललाई रियाक्सन गर NaOH सँग के भन्छ थाहा छ?
Sodium phenoxide.
ONA, Sodium phenoxide. Sodium फेनोक्साइडमा यहाँ चाहिँ पोजिटिभ चार्ज हुन्छ, यहाँ नेगेटिभ चार्ज हुन्छ, ठिक छ। अब तिमीले यो कम्पाउन्डलाई रियाक्सन गरेर त CH3 CH3 Cl सँग रियाक्सन गर्दा हेलो अल्केनसँग पढ्यो होला नि, यो O minus भनेको न्युक्लियोफाइल हो, यसले यहाँ अट्याक गर्छ यो क्लोरिन यहाँबाट सब्सटिट्युट हुन्छ के। भनेको हाम्रो आन्सर के हुने भयो थाहा छ? हाम्रो आन्सर हुने भयो यस्तो हुने भयो, बेन्जिनको टाउकोमा ओ, ओसँग CH3 anisole. बेन्जिनको टाउकोमा OCH3 भनेको एनिसोल। बुझ्यौ?
Yes sir.
ल नेक्स्ट के अरे टलिनलाई कन्भर्ट गर है, टलिनलाई कन्भर्ट गर।
यस।
यो टलिन बेन्जिनको टाउकोमा CH3 लाई हामी के भन्छौँ? टलुइन भन्छौँ। टलुइनलाई कन्भर्ट गर बेन्जाइल क्लोराइडमा। बेन्जिनको टाउकोमा CH2Cl। Convert toluene to benzyl chloride.
Sir लाइटको प्रेजेन्समा क्लोरिनेसन गरेपछि।
नै अनि त्यो तिमीले क्लोरिनेसन गर्दाखेरि त एउटा क्लोरिन मात्र आउँदैन नि त, एउटा सबै हाइड्रोजन सब्सटिट्युट भएर क्लोरिन क्लोरिन आउने हो नि त, हो किन भन त? सबै हाइड्रोजन सब्सटिट्युट भएर क्लोरिन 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 आउने हो नि त, हो किन भन त? मान्छे तिमी के गरेर थाहा छ, पहिला अक्सिडेसन गरेर कार्बोक्सिलिक एसिड बनाइहाल, बुझ्यौ? अक्सिडेसन गरेर OH माइनस KMnO4 oxidation गरेर कार्बोक्सिलिक एसिड बनाइहाल, बेन्जोइक एसिड बनाइहाल। यो बेन्जोइक एसिडलाई के गरेर रिडक्सन गरेर lithium aluminium hydride LiAlH4, lithium aluminium hydride. So हाम्रो आन्सर के भन्छ थाहा छ? बेन्जिनको टाउकोमा CH2OH benzyl alcohol. त्यसपछि रियाक्सन गरेर PCl5 सँग रियाक्सन गरेर थाहा छ नि यो OH केमा कन्भर्ट हुन्छ गाइज भनेर त OH कन्भर्ट हुन्छ Cl मा, CH2Cl। कति सिम्पल छ ल हेर न। सो टलिनलाई पहिला हामी के गर्छौँ थाहा छ? यो टलुइन भन्ने कम्पाउन्डलाई पहिला हामी के गर्छौँ? अक्सिडेसन गर्छौँ। के भन्छ? बेन्जोइक एसिड भन्छ। यो बेन्जोइक एसिडलाई हामी के गर्छौँ? रिडक्सन गर्छौँ। के भन्छ? CH2OH benzyl alcohol. र यो बेन्जाइल एल्कोहल हामी केसँग रियाक्सन गर्छौँ? PCl5 सँग रियाक्सन गर्छौँ। के भन्छ? CH2Cl भन्छ। कति सिम्पल रहेछ ल हेर। केही त भन भाइ, हो कि होइन?
हो सर।
हो। हो सर, हो।
मजा आइरहेछ भाइ रे।
यस सर।
ल यो कन्भर्सन गर त, नाइट्रोबेन्जिनलाई कन्भर्ट गर, नाइट्रोबेन्जिन टु ब्रोमोबेन्जिन कन्भर्ट गर, नाइट्रोबेन्जिनलाई कन्भर्ट गर ब्रोमोबेन्जिनमा, कन्भर्ट नाइट्रोबेन्जिन टु ब्रोमोबेन्जिन, नाइट्रोबेन्जिनलाई कन्भर्ट गर ब्रोमोबेन्जिनमा, नाइट्रोबेन्जिनलाई कन्भर्ट गर ब्रोमोबेन्जिनमा।
भयो?
Yes sir.
ल भने के गर्यो भने त? भेरी सिम्पल, नाइट्रोबेन्जिनलाई पहिला हामी के गर्छौँ भन?
एनिलिन बनाउनु। Aniline BDC.
नाइट्रोबेन्जिनलाई रुक रुक रुक, पहिला हामी एनिलिन बनाइहालौँ। नाइट्रोबेन्जिनलाई कन्भर्ट गरेर एनिलिनमा, त्यसपछि हामी बनाउँछौँ बिडिसी। बिडिसी बनाउँछौँ N2 plus Cl minus. After that हामी के गर्छौँ भने त बिडिसी बनाइसकेपछि हामी के गर्छौँ? सियुबिआर,
BR HBr।
CuBr HBr, bromobenzene. CuBr HBr भनेको ब्रोमोबेन्जिन। सो नाइट्रोबेन्जिनलाई पहिला एनिलिन बना बाबु, त्यसपछि N2 plus Cl minus, CuBr HBr भनेको ब्रोमोबेन्जिन। फेरि भन के भन त बाबु? ब्रोमोबेन्जिन भन्न रे बाबु के?
ब्रोमोबेन्जिन।
ल यो क्वेसन गर त, नाइट्रोबेन्जिनलाई कन्भर्ट गर मेटाब्रोमोफिनोलमा। नाइट्रोबेन्जिनलाई कति नम्बर पुग्यो? 9 10 नम्बर। नाइट्रोबेन्जिनलाई कन्भर्ट गर nitrobenzene to metabromophenol. Nitrobenzene to metabromophenol. नाइट्रोबेन्जिनलाई convert गर मेटाब्रोमोफिनोलमा। भयो गाइस?
भयो सर, भयो।
ल के गर्यो भन त?
अगाडि सर नाइट्रोबेन्जिनलाई क्याल्सियम डाइसल्फाइडको प्रेजेन्समा ब्रोमिनेसन गर्ने, मेटापोजिसनमा आउँछ। अनि NO2लाई एनिलिनमा बनाउने, NO2 ग्रुपलाई एनिलिनमा कन्भर्ट गर्ने, त्यसपछि N2Cl अनि याम ब्रोमोफिनोल आउँछ।
सुन, नाइट्रोबेन्जिनलाई पहिला ध्यान सुन, यो पहिला सिम्पली ब्रोमिनेसन गर न। Br2 FeBr3, Br2 FeBr3 bromination गर। नाइट्रोबेन्जिनलाई हामी के गरौँ? ब्रोमिनेसन गरौँ। नाइट्रोबेन्जिनलाई हामी के गरौँ? ब्रोमिनेसन गरौँ। यो NO2 भयो, ब्रोमिन भनेको मेटा पोजिसनमा आयो, ठिक छ। अब हाम्रो टार्गेट के हो? यो NO2लाई केमा लाने भने त OH मा लाने, NO2लाई OH मा लाने। सो के गर्ने भन त गाइस? मैले सिकाएको थिएँ नि, NH2 बनाइहाल, त्यसपछि BDC बनाऊ।
NH2
अब हामी के गर्छौँ? बोइलिङ वाटरसँग रियाक्सन गर्छौँ। बोइलिङ वाटरसँग रियाक्सन गर्ने होइन, वार्म वाटरसँग रियाक्सन गर्ने।
Warm water.
भनेपछि यो केमा कन्भर्ट? OH मा कन्भर्ट। कति सिम्पल छ ल त गाइस।
Yes sir.
So मलाई भन त, NO2लाई OH मा लानु पर्यो भने सजिलो छ कि छैन भन त? NO2लाई OH मा लानु पर्यो महासजिलो। के रे बाबु भन त? महासजिलो। यो तिम्रो क्लास कहिलेसम्म हुन्छ?
चैत 15 सायद।
चैतको 15 सम्म?
यस।
तिमीहरूको एक्जाम कहिलेदेखि हो?
चैत 15।
हजुर।
एक्जाम कहिलेदेखि एक्जाम?
वैशाख 11।
सर, यिनीहरू पनि डिसेन्ट अफ सिरिजवाला हुन्?
नानी यो त एरोमेटिक वाला हो, डिसेन्ट अफ त हिजो सकिया हो। कहाँ थियो तिमी? ए नानी कहाँ थियौ?
गाउँ घुम्न गएको थियौ? भयो गाइज? भयो गाइज? बेन्जामाइड भन्ने थाहा छ? बेन्जिनको टाउकोमा अमाइड। सो तिमी एनिलिनलाई पहिला केमा कन्भर्ट गर्ने भन त?
बिडिसीमा।
बिडिसीमा कन्भर्ट गरिहाल। भेरी गुड, बिडिसीमा कन्भर्ट गर। Benzene diazonium N2 plus Cl minus. After that CuCN KCN गरेर, CuCN KCN गरेर साइनोबेन्जिन बनाइहाल्नु।
सल्फाइलेसन।
अनि यो साइनोबेन्जिनलाई के गरेर थाहा छ? H plus H2O, H plus H2O, H plus H2O,
Benzamide पार्सल।
partial hydrolysis लेख्नुपर्छ, त्यहाँ तल लेख्नुपर्छ पार्सियल हाइड्रोलाइसिस भनेको केमा कन्भर्ट हुन्छ थाहा छ? CONH2 मा। ल बुझाएको छ भने यस गर।
यस सर, बुझ्यो।
नेक्स्ट क्वेसन गर त। नेक्स्ट क्वेसन गरौँ गाइज। के गरौँ रे बाबु? नेक्स्ट क्वेसन गरौँ। ल यसलाई कन्भर्ट गर त, टलुइनलाई कन्भर्ट गर बेन्जाइलामिनमा। टलुइनलाई कन्भर्ट गर बेन्जाइलामिन, बेन्जिनको टाउकोमा CH2NH2। Convert toluene to benzylamine.
sir अलि तल गर्नु त।
ल थर्काएर बोलिरहेको छु भाइ,
होली आइसक्यो सर।
होलीमा थर्काउने हो टिचरलाई? बाबु
होइन सर।
तर कति राम्रो राम्रो क्वेसन गराइदिए तिमीलाई, हो किन भन त?
हो।
ल यो क्वेसन गर, कसरी गर्छौ?
भयो? सुन, भेरी सिम्पल। सो के गर, यो टलुइनलाई तिमी के गर, पहिला अक्सिडेसन गरेर कार्बोक्सिलिक एसिड बनाइहाल। अक्सिडेसन गर, थाहा छ नि, OH माइनस के भने 4 अक्सिडेसन गर्यो भने के भन्छ? बेन्जोइक एसिड भन्छ, बेन्जोइक एसिड। टलुइनलाई के गर, अक्सिडेसन गरेर के भन्छ? बेन्जोइक एसिड। यो बेन्जोइक एसिडलाई के गर, अमोनिया हिट गर, अमाइड भन्छ कि। अमोनिया हिट गर्दाखेरि के भन्छ? Amide, C double bond O NH2, amide भन्छ, अमाइड। यो अमाइडलाई रियाक्सन गरेर केसँग? Lithium aluminium hydride. Lithium aluminium हाइड्राइडसँग reaction गर्दाखेरि यो सी डबल बन्ड ओ केमा कन्भर्ट हुन्छ थाहा छ? CH2 मा कन्भर्ट हुन्छ कि। केमा कन्भर्ट हुन्छ गाइज भन त? CH2 मा। आयो कि आएन ल भन गाइज। ए बाबु रे, आयो कि आएन बाबु रे?
आयो।
सर।
ल कन्भर्ट गर त, टलुइनलाई कन्भर्ट गर, टलुइन 2 होइन, मेटा अमिनो बेन्जोइक एसिड। टलुइनलाई कन्भर्ट गर मेटा अमिनो बेन्जोइक एसिड। टलुइनलाई कन्भर्ट गर meta amino benzoic acid.
Sir एनइबीमा यसबाट आउँछ कि आउँदैन सर?
भाइ किन आउँदैन भाइ, यो त कन्भर्जन त एनइबी को लागि बेस्ट हो नि, थाहा छैन तिमीलाई?
कति मार्कको सोध्छ सर?
मार्क भनेर हुँदैन भाइ त्यस्तो। भयो?
सुरुमा सर बेन्जोइक एसिड बनाउने, त्यसपछि गएर नाइट्रेसन गर्ने, अनि त्यसपछि फेरि एनिलिन बनाउने।
ल पछि भन्नु। पहिला टलुइनलाई पहिला बेन्जोइक एसिड अक्सिडेसन गरेर बेन्जोइक एसिड बनाइहाल, भेरी गुड। अनि त्यसपछि यो बेन्जोइक एसिड बनाइसकेपछि नाइट्रेसन गर।
त्यसपछि SNHCl reduction.
हो, 3 HCl गरेपछि के हुन्छ? ए तिम्रो प्रो भइसक्यो त भाइ, अब त प्रो भइसक्यो। जस कन्फिडेन्स लेभल हल्का हाई भयो कि भएन भन त कम्पेरिटिभली? बोल्दै बोल्दैनौ तिमीहरू। ल यो लास्ट क्वेसन हो है। बेन्जल्डिहाइड टु बेन्जिन, बेन्जल्डिहाइडलाई कन्भर्ट गर बेन्जिनमा, कन्भर्ट बेन्जल्डिहाइड टु बेन्जिन। बेन्जल्डिहाइडलाई कन्भर्ट गर बेन्जिनमा। बेन्जल्डिहाइडलाई कन्भर्ट गर बेन्जिनमा।
सो के गर्न थाहा छ? बेन्जाल्डिहाइडलाई अक्सिडेसन गर, बेन्जाल्डिहाइडलाई अक्सिडेसन गर, केमा कन्भर्ट हुन्छ? बेन्जोइक एसिडमा कन्भर्ट हुन्छ। र यो बेन्जोइक एसिडलाई के गर? सोडा लाइम हिट गर, NaOH CO hit गर्यो भने के भन्छ? बेन्जिन भन्छ कि। सोडा लाइम डिकार्बोक्सिलेसन के भन्छ त बाबु नानीहरू? सोडा लाइम डिकार्बोक्सिलेसन। ल अब हामी भोलिको क्लासमा के पढ्छौँ थाहा छ? एसेन्ट अफ सिरिज पढ्छौँ। यो थियो aromatic conversion, descent of series भयो, एसेन्ट अफ सिरिज भोलि पढ्छौँ, एरोमेटिक कन्भर्जन पनि भयो। अब बाँकी छ के बाँकी छ थाहा छ? एसेन्ट अफ सिरिज र एउटा दुईटा केही स्पेसल कन्भर्जन गर्छौँ अनि यो टपिकलाई हामी सकाइदिन्छौँ। तिमीहरूको अल्डिहाइड किटोन भयो कि भएन भन त?
भइसकेको छ।
भइसक्यो।
ग्रिग्नार्ड रिएजेन्ट भयो कि भएन भन त? Grignard reagent,
organic सबै भएछ।
Derivative of कार्बोक्सिलिक छैन सर।
अर्ग्यानिक भएछ सर।
ग्रिग्नार्ड रिएजेन्ट पनि भइसक्यो।
डेरिभेटिभ अफ कार्बोक्सिलिक एसिड भएछ एसिड डेरिभेटिभ।
डेरिभेटिभ कुन सरले पढाउँदै हुनुहुन्थ्यो? Derivative of carboxylic acid होइन?
पुरै अर्ग्यानिक सन्तोष सरले पढाउनु भएको छ।
होइन, यो भयो कि भएन भन न। ग्रिग्नार्ड रिएजेन्ट भनेर छुट्टै च्याप्टर भयो कि भएन भन्नु खोजेँ क्या मैले।
भएको छ सर।
च्याप्टर छैन सर।
त्यो ग्रिग्नार्ड
छुट्टै
भइसक्यो सर, भइसक्यो।
भइसक्यो
त्यसैमा त्यो हेलो अल्केनमा नै सिधाइदिनु भयो नाइट्रो कम्पाउन्ड।
हजुर, नत्र एक घन्टामा सकिन्छ। म कुनै दिन पुरा सर रिभाइज गराइदिन्छु नि, हुन्छ?
हेलो अल्केनमा नै पढाइदिनु भएछ नाइट्रो कम्पाउन्ड ग्रिग्नार्डको सबै।
ए ल ल, त्यसो भए छोडिदियो। ल
डेरिभेटिभ त्यो भएको छैन कार्बोक्सिलिक एसिड।
त्यसो भए डेरिभेटिभ अफ कार्बोक्सिलिक एसिड पढाइदिन्छु यो सकिएपछि है त, यो भोलिपछि है त।
ए हुन्छ।
ल बाई बाई।